इन्द्रजितको छोरा बलि, ती बलि राजा हिन्दू मिथ आधारमा छ। र ती बलि राजा चाहिँ एक दिन उसको प्रजाहरूले, सैनिकहरूले एकदम उनी अत्यन्त दानवीर, अत्यन्त योग्य, सुयोग्य, जनप्रिय, प्रजाप्रेमी राजा थिए। र तिनलाई एक दिन उसका सैनिकहरूले उच्काएछन्, ल हजुरले त यहाँको मात्रै होइन, मर्त्यलोकको मात्रै होइन, स्वर्गको पनि राजा हुन सक्नुहुन्छ भनेर उच्काएपछि उसले स्वर्गको देवताहरूमा पनि आक्रमण गरे बलि राजाले। र त्यसपछि त्यो आक्रमण गरेपछि देवता इन्द्र देवता पनि भागे, राजा इन्द्र स्वर्गको देवता। त्यसपछि ती देवताहरू भागेर कहाँ गए भन्दा विष्णु कहाँ गयो। विष्णु कहाँ गएर ल महाराज विष्णु भगवान् हामीलाई चाहिँ यसरी बलिले चाहिँ मर्त्यलोकको राजा बलिले त हाम्रो शासन सत्ताच्युत गर्यो, बचाइदिनु पऱ्यो भनेर भनेपछि विष्णुलाई ठुलो समस्या पऱ्यो। किनभने प्रहलाद पनि विष्णुभक्त होइन, हिरण्यकशिपु पनि विष्णुभक्त। र पुराणमा के लेखेको छ भने यी विष्णु भक्त भए तापनि यिनीहरू चाहिँ दैत्य राजा हो, असुर हो भनेर उल्लेख गरेको छ। र त्यसपछि जब त्यो विष्णुले चाहिँ अब मैले अब उसलाई सहयोग गर्दाखेरि त देवता सहयोग नगरौँ भएन, देवताको सहयोग गरौँ, ऊ मेरो भक्त छ भनेपछि उसले एउटा ब्राह्मणको रूपमा एउटा वामन अवतार लिएर चाहिँ ब्राह्मणकोमा जान्छ र मलाई एउटा माग्नु पऱ्यो भनेर मागेपछि उता दानवीर थियो, के माग्छौ भनेर भनेपछि मलाई 3 पाइला जग्गा चाहिन्छ भनेर बलिले भन्छ। र 3 पाइला जग्गा भनेपछि एक पाइलोले पृथ्वी ढाकिदिन्छ, विशाल रूप लिएपछि उसले दिइहाल्छ, एक पाइलोले आकाश, बाँकी पाइलो चाहिँ कहाँ राख्ने भन्दाखेरि मेरो देउमा, मेरो शिरमा, तेरो देउ शिरदे, तिम्रो शिर देउ मतलब शिरदेउ भनेर उसको शिरमा राखेको हुन्छ र ऊ पातल भाँसिन्छ। र त्यसपछि शिरदेउ भनेबाट देउसिरे सुरु भयो भन्ने एउटा मिथ नम्बर 1, यो चाहिँ पुराणसँग सम्बन्धित मिथ बलिराजाको। अर्को बलिराजाको मिथ चाहिँ आदिवासी जनजातिहरू खास गरेर मगर समुदायसँग जो पाल्पा जिल्लाको बलियाङ राजा, बलिराजा भन्छ, त्यो अहिले पनि त्यो ठाउँमा छ र त्यसको त्यो बलिराजाको त्यहाँको उत्खनन कार्य पनि गरिरहेको छ। जो पाल्पाको राजा थिए ऊ चाहिँ अत्यन्त ऊ पनि जनप्रिय, लोकप्रिय थिए र ती राजालाई चाहिँ एक दिन उसको भविष्यवाणी हुन्छ कि तिम्रो मृत्यु हुँदैछ, औँसीको रातमा, कार्तिक औँसीको रातमा मृत्यु हुँदैछ भन्ने खबर प्राप्त गरेपछि उसले प्रजालाई बोलाएर मेरो मृत्यु हुँदैछ भनेर सुनाएपछि प्रजाहरूले रोइ उबासी गर्छ, एकदम उहाँहरू रोइ कराई गरेपछि कसरी बचाउने तपाईँलाई भन्दाखेरि एउटा उपाय छ, तिमीहरू औँसीको रात जब काल आउँछ त्यति बेला तिमीहरूले घर घरमा उज्यालो बत्ती बाल्नु, सबै रमाइलो नाचगान गरिराख्नु, त्यो देखेर चाहिँ मलाई बचाउन सक्छ भनेर उहाँले भनेपछि औँसीको रातमा जब काल आउँछ त्यसपछि राजालाई बचाऊ बचाऊ भन्दै उनीहरूले आफ्नै किसिमको आफ्नै भाषाबाट गाउने जुम्ला खस राज्यको पतनपछि जुम्लामा खास गरेर बलिराज रावल राजा थिए। उनी पनि अत्यन्त धेरै जनप्रिय, जनप्रेमी, जनताको अत्यन्त ख्याल गर्ने लोकप्रिय राजा थिए। र त्यो राजा चाहिँ एक दिन मुसलमानहरू जो भारतबाट आएको मुसलमानहरूसँग युद्ध गर्नुपर्ने हुँदाखेरि उसको आर्थिक स्थिति कमजोर भयो र त्यसपछि त्यो राज्यको आर्थिक स्थिति मजबुत बनाउनलाई चाहिँ घर घरमा देउसीको रूपमा आर्थिक सङ्कलन गर्न पठाए र त्यही क्रममा चाहिँ हामी त्यसै आएको होइन, बलिराजालाई पठाएको भन्ने खालको कुराले आयो। र अर्को त्यसैमा के चलन छ भने बलिराजा जो बलिराज रावल भन्ने राजा प्रारम्भ उनले सुरुमा संयुक्त रूपमा शासन गरेका थिए र पछाडि उनले एक्लै शासन गरे र त्यसपछि चाहिँ त्यो बलिराज रावलको सन्तानहरू सुरु गरे, पछि पछि शाही लेख्थे, शाह लेख्थे र त्यो परम्परा त्यो खलक अहिले पनि पाइन्छ नेपालमा। र त्यो बलिराज एउटा जुम्लाको बलिराज, एउटा मगर बलिराज, अर्को चाहिँ पुरानो भएको जो हिरण्यकशिपुको पनाति अथवा प्रहलादको नाति विरोचनको छोरा, जुन तिनवटा मिथ छ। अब यहाँ हेर्दाखेरि अब बलिराजा भनेपछि कोहीसँग जोड्यो त भन्ने खालको विवाद पनि छ। त्यसले गर्दा त्यो कथाहरूलाई गहिरो रूपमा हेर्दै जाँदाखेरि त्यो सबै तिनैवटा बलि जनताप्रेमी हुने, जनताको सेवामा लाग्ने तिनैवटा राजाहरू चाहिँ एक किसिमको जनताको उत्तरदायित्व हुने र त्यो परम्परा चाहिँ आर्यहरू आउनुभन्दा अगाडिदेखि सुरु भएको हुनाले मलाई लाग्छ यो पनि किराँतको जुन बलिहाङ राजा छ यो आदिवासी जनजाति अथवा यहाँको रैथाने जातिसँग सम्बन्धित पर्व हो। र त्यसमा जब अघि मैले भने दसैँमा जस्तै जब यहाँ आर्यहरूको अन्तर्घोलन, सामाजिक अन्तर्घोलन भएपछि त्यसपछि फेरि यसलाई हिन्दूकरण भनौँ, एक किसिमको कुकुरका कुरा, कागका कुरा, गोरुका कुरा, गाई पूजा र त्यसपछि अन्तिममा चेलीमाइतीलाई पुज्ने परम्पराको प्रारम्भ भएको हुनाले अहिले यो पनि मिक्स अत्यन्त एउटा सामाजिक सद्भाव ल्याउने खालको मलाई त भन्छु तिहार चाड त अझ यो त राष्ट्रिय पर्वको रूपमा लिन सकिन्छ, किनभने दुवै सम्प्रदायको यसमा चिन्तन छ, दुवै सम्प्रदायको सांस्कृतिक अवयव छ, अङ्ग छ। यसरी चाहिँ तिहारको निर्माण भएको देखिन्छ। टिका लाउने चलन, मेहेन्दी लाउने चलन, सिन्दुर लाउने चलन, पोते लाउने चलन चाहिँ त्यो हिन्दूसँग जोडेको छ। जस्तो कागलाई सूचनाको प्रतीक, कुकुरलाई वफादारिता, वफादारीको प्रतीकले कुकुरलाई मान्ने। त्यो सामाजिक जब समाज निर्माण भयो, जब मान्छेले शिकार खेल्थ्यो, शिकार खेल्दा खेल्दै कसरी सुरु भयो भने चाहिँ पशुपालन हामीले कसरी सुरु गऱ्यौँ मान्छेले भने सबभन्दा पहिला हामी शिकार युगमा थियौँ। स्टोन युगपछि हामी त्यति बेला शिकार खेलेर हामी बाँच्थ्यौँ र शिकार खेल्दै जाँदाखेरि कहिले जङ्गलमा पाइने कहिले नपाइने, त्यसपछि हामीले कजियाएर घरमै पाल्न थाल्यौँ। सुरुमा गाईहरू पाल्न थाल्यौँ, कुकुर पाल्न थाल्यौँ, जे जे जुन जुन झुन्ड विभिन्न झुन्डमा जाने क्रममा पाल्न थाल्यौँ र हामी जहाँ जहाँ जान्थ्यौँ त्यहाँ सँगसँगै लान्थ्यौँ। आर्यहरूले पनि गाईहरू सँगै पाल्ने, गाईहरू काटेर खाने, यज्ञहरू ठुल्ठुलो यज्ञमा गाई काटेर गोमांस खाने हो, घोडा पालेर घोडा खाने हो। त्यति बेला प्रत्येक जातिले त्यो गर्ने चलनमा चाहिँ अब जब हामीले पशु पक्षीहरूलाई पनि हामीले कजियाएर पाल्न थाल्यौँ। आज कुकुरको रूपमा छ, हिजो अर्को रूपमा थियो, आज कुखुराको रूपमा छ, आज खसीको रूपमा छ, आज गोरुको रूपमा, आज गाईको रूपमा छ। ती चिजहरू जङ्गली चिजहरूलाई हामीले कज्याएर सुरु गरेपछि चाहिँ हामी सँगसँगै हिँड्न थाल्थ्यौँ र पछि पूजा गर्न थाल्यौँ। जस्तो कुकुरले चाहिँ हाम्रो वफादारिता काम गरे, कुकुरलाई पूजा गर्ने काम गर्यो। कागले सूचनाको सन्देश भन्थ्यो सुरु सुरुमा, म त्यो भन्दैछु।
तिहारसँग कसरी जोडियो त?
र ती पशुपन्छीहरूलाई जोड्दै जाने जाने क्रममा त्यसपछि गोरुलाई पनि जब हामीले जोत्ने परम्परामा हाम्रो आर्थिक उपार्जनको क्रममा, हामीले जीविकोपार्जनको क्रममा गोरुलाई उपयोग गर्न थाल्यौँ। र त्यसपछि गाईलाई चाहिँ माताको रूपमा, यो खास गरेर गाईलाई माताको रूपमा जयस्थिति मल्लको 14औँ शताब्दीदेखि चाहिँ गाईलाई माताको रूपमा हिन्दूहरूले अनुष्ठान गरेको, माताको रूपमा पूजा गरेको देखिन्छ। त्योभन्दा पहिला सुरु सुरुमा गाईको मासु खाने थियो। र त्यसपछि त्यो जब हामीले त्यसलाई कजाउन थालेपछि गाईलाई चाहिँ अब माताको रूपमा लक्ष्मी माता जसको दुध खान्छौँ, जसले हामीलाई एउटा जीवन प्रवाह गर्छ भन्ने हिसाबले गाईलाई पुज्न थाल्यौँ। र अब भाइलाई चाहिँ कसरी पुज्यो भने चेली माइतीहरूको एउटा समागम, जब समाज निर्माण हुने क्रममा चेली र माइती बिचको विवाह गर्छ, सुरु सुरुमा हामी एक आपसमा विवाह गर्थ्यौँ, एउटै सन्तान बिच विवाह गर्थ्यौँ। र जब विवाह नगर्नेको लागि चाहिँ पवित्र बन्धन के हो भन्दाखेरि चेली माइती हो। र चेली माइती हुनुलाई चाहिँ कम्तीमा एटलिस्ट माइतीलाई पूजा गर्ने, अनुष्ठान गर्ने, उसको दीर्घायुको कामना गर्ने, उसको सफलताको कामना गर्ने भनेर चेलीले माइतीलाई अनुष्ठान गर्ने, पूजा गर्ने सामाजिक रूपान्तरबाट आयो। र ठ्याक्कै त्यो कोजाग्रत पूर्णिमासँग जोडिएको चाहिँ अघि मैले देउसी भने त्यो कोजाग्रत भनेको को रातभरि जाग्ने भन्ने, जसरी कोजाग्रत सुरु भयो त्यसरी काग तिहार सुरु भयो, जसरी गोरु तिहार सुरु भयो भन्दाखेरि हामीले एक अर्कालाई पूजा गर्दै जाने, हामीले पशुपन्छीहरूलाई राख्ने मात्रै होइन, उनीहरूको सम्मान पनि गर्न सिक्यौँ, उनीहरूलाई पूजा गर्न सिक्यौँ। कुकुरलाई रात दिन पाल्ने मात्रै होइन, उसलाई पनि सम्मान गर्न एक दिन सिक्यौँ, गाईलाई सम्मान गर्न सिक्यौँ। यो क्रममा चाहिँ आयो। र तिहारमा कहाँनिर जोड्यो भने जब चेली माइतीको प्रसङ्ग छ, अन्तिममा जसरी नौवटा दुर्गाको अन्तिम विजयको रूपमा सत्यमाथि सत्यको विजयको रूपमा माने जस्तै यो सबै श्रृङ्खला सकेपछि अन्तिममा गाई तिहारपछि भाइ तिहारको रूपमा मान्ने भनेर चाहिँ यसको स्थापना भएको छ। र यो एकअर्कामा मैले भनिहालेँ, यो आदिवासीसँग पनि जोडिया छ, हिन्दूहरूसँग जोडिया छ, पुराणको मिथ पनि यसमा आएको छ। यो जुन हामीले कागहरूको कुराहरू छन्, गाईहरूको कुराहरू छन्, यो पुराणको कुरा पनि आएको छ, प्रचलनको कुरा पनि आएको छ, धर्मको कुरा पनि आएको छ। यो सबै चिज बनेर चाहिँ समग्रमा तिहार चाड बनेको देखिन्छ।